थिएँ, तपाईँले खासै म्यासेज नि हेर्नुहुन्थेन अनि मलाई चाहिँ कस्तो मलाई चाहिँ थाहा थियो कि।
कोपिला एकजुट र छोराछोरी कुमारले सम्हालेर कोपिला एकजुट हुन्छन् भने मलाई बेजतको मलाई कुनै पनि डर छैन क्या। म बेजत भएँ, मेरो छोरा छ नि मेरो साथमा त, होइन?
अनि त्यही नै, त्यही त।
एकजुट बनाइदिनु नि त यत्रो वर्ष छुटेको सम्बन्धलाई राम्रो। बिचरा सुँग्न नि पाएको छैन र बुढोको अनुहार पनि देख्न पाएको थिएन, बुढोको अनुहारै देख्न पाएको थिएन। ल भन्नुहुन्छ तपाईँहरू थाहा, मलाई थाहा छ। मलाई चाहिँ कोपिला दिदीले भनेको है, फेरि मैले बोल्न पाएको थिइनँ, मलाई ब्लक लिस्टमा हालेको थियो भनेर खुद मैले खोलिदिएको हो, मलाई भन्नुभएको कोपिला दिदीले। ए अस्मितालाई पनि चिन्नुहुन्छ होला त, अस्मिता माथि आउनुभयो,
को अस्मिता?
त्यही हाम्रो मम्मीको घर, सासूको घर।
ए यो मेरो साथी हो त है। जमुना, के छ तेरो खबर? जमुना,
हो।
लक्ष्मी चिन्नेस र के हो र? पारा आज भोलि त मसितबाट टाढा भएको छे।
ए ओ my God.
मेरो आमा चाहिँ दिदी आउनुभएको नि त,
ए कता हो तिमी लक्ष्मी?
के म त बुढोलै छु त भाइ।
तिमी अब यता आउँदैन होला मसातिर, अनि के गर्नु त मैले?
7 वर्षमा आएको भाइ म अहिले।
कहाँ बुटोल?
83 आएको थिएँ कि 7 वर्षमा।
अनि म तिमी आउनु पर्दैन त रिस उठ्ने।
कि म त त्यो पूजा भाइको बिहामा आएको थिएँ कि असारमा, हाम्रो कमल दाईको जेठो छोराको बिहामा आएको थिएँ।
अँ
अनि बिहामा यताउता त्यस्तै भयो है। अब आउने माघमा आउने हो भाइ।
कता कता भयो साथीहरू, माया कता गई, कता कता के के रिस उठ्ने मलाई त रिस।
रूपाको के छ? रूपा कहाँ छे?
रूपा त बरु अहिले इन्डिया छ। अनि के भन्छ अरे माया कता गई लक्ष्मी?
माया रुचाल।
माया के माया माथि स्याले।
ए माया र म त भेट भइयो नि भाइ। हाम्रो घर मैले टिकटक साथी हामी फ्रेन्ड भएको भने हामी भेटेको भनेर हालेको छु है टिकटकमा।
ए अनि मलाई के थाहा त नि तिमी मेरोमा मलाई उ गर त के भन्छ अरे,
माया र म त भेटेको भाइ दुईचोटि हाम्रो घर आयो नि मामा। माया त अस्ति भर्खरै आएको।
सुन मलाई यहाँ उस गर, इनबक्समा मलाई उस गर त के भन्छ अरे
उस गर्छु कि मैले सेटिङ गर्दै बोल्दै गरेको छु कि भोलि पाल्पा रामपुर जाने हो कि बिहामा।
भोलि।
अँ त्यही भएर नक्कल पार्न आएको कि भाइ।
ए ल सुन त लक्ष्मी, यहाँ सुन त, धेरै भयो भाइ भेट नभएको, भेट्न पर्छ।
यहाँ बहिनीले सेटिङ गर्दैछ। हजुर हजुर।
यो देबिका यहाँ आउँछु भने देबिकासित, देबिका म तिमी भेटेर कुमारसँग
म त आइहाल्छु नि, भेटिहाल्नुहुन्छ नि।
देविकाको लाइभ मैले जहिले बसेर हेर्ने, कति गाली गर्छन् मान्छेहरूले, आइमाईको कर्म हो, कसले के जाने र।
होइन मैले देबिकालाई नकरा त यहाँ म भन्छु कि त्यो मैले
नगर त भन्छु भाइ। कोपिला त फेरि मेरो घर छेउको नन्द हो नि त, बिचरा कस्तो माया लाग्छ।
तब त नि मलाई कोपिला माया लाग्दैन, कस्तो माया गर्छ मलाई दिदी जमाउनु
मेरो नि त दिदी हो नि त कोपिला, के साह्रो भनेको है।
के साह्रो भनेको है, जमुनाको भन्दा पहिला मेरो नन्द हो सबभन्दा पहिला।
यति
बिचरा हाम्रो ठेउके दाईको छोरी हो, बाबुलाई हाम्रो ठेउके दाई भन्छ।
तिम्रो नन्द भयो मेरो फेरि बिचरा बहिनी हो कि, मलाई त कस्तो मामा घरतिरको यति याद आउँछ मलाई, कति फेरि तिमीले फेरि
अस्मिता होइन रे, अस्मिता होइन रे नाम मैले सोधिसकेँ ल कोपिला दिदीलाई, हावा कुरा गर्ने
जमुना हो बाबु है, जमुना जमुना हो।
हो रे।
यिनीहरू दुईजनै बुहारी परे, अब पछि बल्ल आज मेरो पसलमा आयो चिया खान भनिरहेको छु यो दुईजना दिदी बल्ल पसलमा।
होइन कि मैले सोधेको नि त कोपिला दिदीलाई सोधेको थिएँ कि, अनि भनेको होइन अस्मिता भनेर भन्नुभएको छ। मैले फोटै देखाएको।
होइन त तिमीले त मलाई अनफलो गरेको थियौ यहाँ अस्ति कुमार भाइसित बोलेको दिदी के छ भनेर, दिदी कुमार त मेरो लाइफमा नि आउँछ के, म फेरि लक्ष्मी यसो एकछिन खोलेँ भने यसो के हाल्ने उसले यसो गीत गाउनेहरू डाम्नाहरू आउँछन्, यिनीहरूको फेरि पहिला बबाल लाइभ हुन्थ्यो के, म फेरि जान्थिनँ कि छिर्थिनँ, तल बसेर हेर्थेँ कि यार दिमाग खराब।
जमुना जमुना।
यही यिनीहरूको लाइभ हेरेर लक्ष्मी यिनीहरूको लाइभ हेरेर दिमाग खराब हुन्थ्यो।
अँ
अब के बोलौँ के नबोलौँ, चिनेको हो भाइ पनि चिनेको, कुमार भाइ चिनेको, अनि अब के भन्ने होइन। अब बिचरा यो देविका र कुमार मिलेको मलाई फेरि एकदम खुसी लाग्यो होइन। अब यहाँ लाइभमा सबै कुरा त नभनौँ होइन, पछि मैले देबिका भेटेपछि म भन्छु कस्तो म कसरी हेर्थेँ यिनीहरूको लाइभ।
ए मलाई कोपिला दिदीले, मलाई दिदीले सबै, हामी हिजो अस्ति त्यो काण्ड मच्काउँदा कुमारले रक्सी खाएर काण्ड मच्काउँदा कोपिला दिदी र म 4 घन्टा रुँदै बसेका दुईटी बेटा ऊ काण्ड मच्काउने हामी रोएर बस्ने दुईटी फोन गरेर।
तिमीहरू दुई दिसो मिलाएर के गर्ने नि हामीले त होइन।
हो,
मसँग त कुमार डराउँछ, मलाई त मान्छ दिदी दिदी भन्छ होइन, किन भन्दा यी भाइहरू मान्छ, रमेश मान्छ दिदी, अब यो माइजू मामाहरूले मलाई कति मान्नुहुन्छ, भान्जी भनेर कति रेस्पेक्ट गर्नुहुन्छ, म त्यतातिर जाँदा बस्ने।
ए सेलाइसकेको थियो नि त अनि दिदी, सेलाइसकेको थियो अनि कुमारले काण्ड मच्काएर
त्यही
त्यसलाई आएको फेरि ततायो कि ग्यास उमालेर।
अनि त कुमारले ततायो नि दिदी, म एक दिन रिस उठेर हिँडेको रक्सी खाएर तताइदियो नि त, बेसमरी तताइदियो नि त।
यो कुमारेको काम छैन कि त्यस्तो धेरै गर्छ, धेरै खान्छ, पैसा नि कमायो, खाएरै भ्यायो कि।
अनि हो भने
पहिला त अब अलिअलि त त्यो पोखरातिर नि भ्यायो, अब नभनौँ यार, अब फेरि यहाँ अस्मिताले यस्तो कुरा गर्यो भनेर यहाँ फेरि
ए छँदै छैन त भएको कुरा त भ्याएकै हो, छँदै छैन।
शाह सन्तान यहाँ सुन न, फेरि शाह सन्तान आउलान् फेरि त्यतातिर कहाँ फेरि बट्टिएर है झ्याउ लाग्छ मलाई फेरि।
नभएको कुरालाई भएको छैन, मैले देखेको छु आँखाले, मैले यहाँनिर उ गरिरहेको छु, मलाई थाहा छ त।
मलाई त्यसले पहिला मलाई फलो ब्याक दिन्थ्यो अनि
केटाकेटीलाई त कति म्यानेज गरेर हालिदिएको छु मैले, मलाई थाहा छ। त्यो भएकै कुरा हो।
तर मैले यस्तो हेर्दाखेरि के लक्ष्मी, मैले यति लाइभ हेरेँ है, तर कुमार र मिनालाई मैले पहिला तलबाट हेर्थेँ कि यो कुमारलाई त मैले चिनेको।
अनि हेरेको के, अनि पहिल्यैदेखि हेरेको के।
सुन न, मैले कुमारलाई चाहिँ मजाले चिनेको, अब आफ्नै गाउँको भाइ हो होइन। अब मैले के भन्ने, अब केटीलाई त चिनेको होइन, तर म तल बसेर हेर्थेँ कि है। हे भगवान्,
बिचरा म त कोपिला मेरो घरतिरको, कुमार माइततिरको दुइटै चिनेको, कस्तो मन खान्थ्यो भाइ।
अनि त्यही भन्नु
त्यो त कुमारको पनि गल्ती हो नि, एउटा केटी पाएछ अब स्वास्नीको लागि छोराछोरी त्यागेरै त्यागेरै
ओके हो, एकदम हो, यो कुरा एकदम हो कि मैले अहिले अब यो बिचरा यो कोपिलाले धेरै बुझ्ने खालको रहेछ कि मैले यसो यिनको लाइफ पहिले सुन्दै गरेको थिएँ कि नचिने नि
हो नि। यस्तो होइन क्या बुझ्ने, यस्तो होइन अरे त, यस्तो हो नि, यस्तो हो अरे। मलाई कोपिला दिदीले भनेको म जबसम्म कोपिला र बाबुआमा मर्दैनन् तबसम्म स्याङ जाउँदिनँ भनेर हिँड्या हो अरे है। कोपिला दिदीले भने है मलाई फेरि कसम त्यो भनेर लिएर हिँड्या अरे, घिसारेर लिएर हिँड्या अरे।
पागल हो क्या रक्सीको ताला एकदम भन्छ क्या अहिले बल्ल।
अनि त्यो भन्ने मान्छे
जेठो यस्तो हो नि त, मामा माइजूले भित्रको बुढी हो नि त, हामीलाई त माया लाग्छ नि कोपिलालाई, लास्टै माया लाग्छ नि त मलाई फेरि।
अनि मम्मीले नि भने हो।
कति कति छन् नि फेरि ज्ञानी र मेहनती कति छन् नि।
अनि कति काम गर्छ नि बिचरा, कति लाठी सोधिसक्यो, यता आइज भने यता आउँछु।
अहिले त गर्दैन, मैले त केही हामीले नगर्नु भने केही पनि गर्दैन। अहिले त त्यो सुन्तलामा पनि जान्न भन्दै थिएँ
साथी हो, हाम्रो साथीको कुरा हो यार।
हिजोकै अस्ति त्यहाँ मम्मीले अब सुन्तला के के बात के के भनेको थियो होला नि। अब त म त सक्दिनँ भनेर गएकै छैन जान्न, अब त केही गर्दैनन् अरे, केही नगर्ने अरे।
बिचरा पहिला त गरेको अरे, अब अहिले गरेको कि गरेको होइन।
अब त सक्न नि सक्दैन, घुँडा दुख्छ अरे, अब खुट्टा दुख्छ, सरी बिरामी भएको भए गर्दो रहेछ।
विचार पनि सर यस्तो बात दिए सकाची सर त
अब त्यस्तो
अहिले
सबै मेरी माया
हो कि बिचरा त्यसले अब दुःख पहिला बेसरी पायो नि त कोपिलाले, अब पहिले भित्रको बुहारी हो नि त बिचरा।
विचार सफा गराइदियो
अब कति हाल्ने
तर दुःख पनि उसले मात्र पाएर रहेछ नि, अरूले त कसैले पाएको रहेछ, लास्टै दुःख पाएर रहेछ।
उसैले हो कि पाएको यो कुमार हावा भएर हो कि यो हावाले गर्दा हो कि हावा हावा भने यो ममताको हावा हो यो।
ओइ म कसम अहिले चाहिँ अहिले बरु छोरो कति राम्री भएर छोरीलाई मैले आफै कि सपिङ गर भनेर हालिदिन्छु म छुट्टै कमाएको पैसाले। पहिला त कस्तो पो, पहिला भन्नाले अब भनौँ न अहिले 2-4 महिना अगाडि कस्तो पो भएर हिँड्थ्यो अरे। मलाई त
अनि भयो भयो के अरे कोपिला भन्ना के अरे देविका, तिमीले एकदम जय जय गरेछौ, तिमीले नि कमाइ गरेछौ, पठाइदेऊ केटाकेटीलाई पनि दुई चार पैसा लौ भनेर मेरो आन्टीले पठाइदिएको, मेरो सानो मम्मीले पठाइदिएको, उनीहरूलाई नि याद हुन्छ नि त।
सोध्नु न आन्टीले तिमीलाई, आन्टीले
म सोध्छु कि कोपिला भेट भएको छैन कि यस्तो भयो कोपिला फेरि यस्तो मामा माइजू रामबासा जाँदा म स्कुटी लिएर जान्छु कि त्यहाँ फेरि भेट्नुहुन्न के, मामा माइजू भेट्नुहुन्छ, कोपिला भेट्नुहुन्न के, कोपिला फेरि यतातिर स्यालेतिर बस्छ के।
अब यता बजारतिर राखिदिने हो, यो बर्खामा नराख्ने।
अहिले कोपिला उता गाउँतिर छे, म फेरि यसो बाटो हिँड्दाखेरि त्यही बाटो हिँड्दाखेरि देख्दिनँ के, मामा र माइजूलाई मात्र तिम्रो सासु ससुरालाई मात्र देख्छु के।
बरु राम्रो फ्लाइट हो दिनु दिदी तिनवटा, अब हामी पनि आउनुपर्छ। बरु राम्रो
ल ल आऊ न, आऊ यतै खरेतिर बस्छौ कि अब रामबासातिर त लास्टै जाडो छ। अस्ति मैले भनिहालेँ कुमारलाई, तिम्रो बाबाले त नजानेर किन
भयो।
बर्खा अब नराख्ने, त्यो घरमा नराख्ने बर्खामा किन
ए त्यहाँ त मरिन्छ हो, मरिन्छ, यस्तो लास्ट चिसो हुन्छ नि त स्याङ्जातिर त देविका, तिमीलाई के थाहा, तिमी आएपछि थाहा पाउला, यस्तो जाडो महिनामा आऊ लास्ट चिसो।
ए दिदी चिसो पनि होइन, चिसो पनि होइन नि त। अब घर छैन, त्यो माटाको घर छ अरे, अनि त्यो नराख्ने त्यहाँनिर। अब त्यो भूकम्प आयो भने
नै स्यालेमा माटोको घर हो, तल त उसमा त किनेछन् नि त, आरसिसी नै किनेछ नि त कुमारहरूले तल राम्रोसँग।
अब त्यो भाइहरूको घर हो, अब कुमारको, अब कुमारको पर्छ त पर्दैन नि त, भाइहरूले बनाएको घरमा त गरम
भन्दा त अब भन्न पऱ्यो नि, मामा माइजू त्यहीँ बसेन, अब भनौँ तिम्रो घर त भन्नै पऱ्यो नि त। मैले चाहिँ पर पैसा क्यारे योले अब हाले कि क्यारे, रमेशहरूले पारे होला, भाइहरूले पारे होला, त छुट्टै कुरा हो।
हाले छैन, हाले छैन, हाले छैन दिदी,
रमेशले हाले छैन, यो के अरे कुमारले हाले छैन, गरेर कहाँ हाल्छ? ए त्यो घर किन्ने बेला त उता मिनासित लपक्कै परिरहेको थियो त, अनि कहाँबाट हुन्छ?
होइन एक कुरा पनि हाले छैन घर,
त्यही भनेको त नि, त्यो घर किन्ने बेलामा तिमीहरूको लाइभ हेर्थेँ मैले, त्यो घर किन्ने बेलामा त मिनासँग थियो क्या, त्यो काठमाडौँ थियो मजाले। मैले भने नि कुरा बाङ्गाउन खोज्छ क्या त्यसले खासमा।
एक रुपियाँ हाले छैन यही नै भन्छन् भनौँ, एक रुपियाँ हाले छैन घरमा।
ल ल एउटा राम्रो फ्ल्याट लिएर तिनजना बस्नुपर्छ, देबिका अनि कोपिला।
अहिले चाहिँ फ्लाइट लिइदिने, अहिले फ्लाइट भन्दा नि दुई तिनवटा कोठा लिइदिने, अनि तिनवटा कोठा लिइदिने।
त नि तिनवटा यस्तो हुन्छ, तिमीहरू आउँदाखेरि नि बस्न मिल्ने, तिनीहरू पनि सुखैसित बसुन् न, तिमीहरूले कमाओ अरू उसलाई तिन चार।
होइन, अब काठमाडौँको ठाउँमा 50,000 फ्लाइट लिएर राख्न सक्नेले त्यहाँ राख्नै पर्छ, राख्नै पर्छ।
यहाँ त यहाँ पर्दैन, यहाँ त त्यति पर्दैन नि, सस्तो छ नि काठमाडौँभन्दा त।